यो भनेको कक्षा यो भयो, अनि विषय भनेको यो भयो, अनि पाठ भनेको 14, नाम भनेको वृत। अब यहाँ जुन छ नि, म एउटा तपाईँलाई अर्को कुरा बुझाउन प्रयास गर्छु र त्यस पछाडि म यहाँ धेरै कुराहरू भन्छु अथवा भन्दिनँ, त्यो पनि विचार गरिहाल्नु। म यहाँ तपाईँलाई के बुझाउँछु त चक्रिय के बुझाउँछु? चतुर्भुज, चक्रिय चतुर्भुज बुझाउँछु। म के बुझाउँछु? चक्रिय चतुर्भुज, चक्रिय चतुर्भुज का म के बुझाउँछु? सम्मुख कोणहरूको सम्बन्ध अथवा बीचको सम्बन्ध, बीचको सम्बन्ध। अब यहाँ हेर्नुहोस्, म तपाईँलाई के भन्न खोजेको छु, तपाईँ राम्ररी जसरी फिल्म हेर्नुहुन्छ नि त्यसरी नै यसलाई हेर्नु, के त्यही नगर्नुहोस्, पहिला एकचोटि हेर्नुहोस् सिक्वेन्समा, अनि त्यस पछाडि तपाईँ विचार्दै जानु होला। मैले के बुझाउनु खोजेको के हो? चक्रिय चतुर्भुजका सम्मुख कोणहरूको सम्बन्ध, बीचको सम्बन्ध देखाउन खोजेको हो। र म यहाँ सबभन्दा पहिले म यहाँ के गर्छु, यो देखाउँछु, प्रयोगात्मक परीक्षण देखाउँछु। अब यहाँ परीक्षण देखाउँछु। यो भनेको सजिलो छ, यसको लागि मैले के गर्नुपर्छ, यहाँ हेर्नुहोस्, प्रयोगात्मक जहिले पनि दुईवटा तिनवटा बनाउनु पर्छ, अवस्था हेरेर, अवस्था हेरेर के गरेर, अवस्था हेरेर म यसलाई यस्तो जोडिदिन्छु र एउटालाई यस्तो जोड्छु। ल हेर्नुहोस्, यस्तो बनाएँ। त्यसको नाम म ए राख्छु, यसको नाम बी राख्छु, यसको नाम सी डी, यसको नाम म राख्छु ए, यसको नाम बी, र यसको नाम अब मैले के राख्नु पर्यो, सी, र यसको नाम डी, यसको नाम म बी राख्छु, यसको नाम सी, यसको नाम ए, यसको नाम बी राख्छु। अब हेर्नु, सेन्टर त सबैमा छ, सेन्टर सबैमा छ। अब यहाँ हेर्नुहोस्, यसको नाम क नम्बर भयो, यसको नाम ख नम्बर भयो, यसको नाम ग नम्बर, एबिसी जो जुनसुकै। त अब यहाँ मैले पहिला लेख्नु पर्यो, चित्र लेख्नु पर्यो। चित्र अब हेर्नु, चित्रमा क छ, ख छ र ग छ, त यो तिनवटा यसरी भइजान्छ, भयो नि। अब हेर्नुहोस्, पहिला के लेख्छु म, डिएबी लेख्छु। हेर्नुहोस्, डिएबी, मैले यो कोण लेखेँ, कोण डिएबी, डिएबी भयो। त्यस पछाडि एबिसी, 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 फेरि कोण बिसिडी, बिसिडी। अब त्यस पछाडि कोण सिडिए। हेर्नुहोस्, कोण के भइहाल्यो, कोण सिडिए, सबै कोण भयो, सबै कोण आयो। अब हेर्नुहोस्, एडिएबी। अब म के गर्छु, अब यो भयो, अब यहाँ अट्दैन, यहाँ बुझ्नु होला, यसलाई यहाँ बुझ्नु होला। अब म फेरि के गर्छु, यो तालिका यहाँ तिनवटा छ, यो तालिका नअटेर यहाँ बुझ्नु होला। अब मैले चारवटा कोण लेखिसकेँ। अब म के गर्छु, डिएबी प्लस म के गर्छु, एडिसी, एडिसी। त कुन कुन गरेँ हेर्नुहोस्, डिएबी, एडिसी, डिएबी, यो र योलाई मैले जोडेँ। अब हेर्नुहोस्, अब म के गर्छु, कोण एबिसी प्लस कोण के गर्छु म, एडिसी गर्छु। अब हेर्नुहोस्, मैले के गरेँ, एबिसी, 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 एडिसी गरेको छु। अब हेर्नुहोस्, यो जति हुन्छ त्यति यो पनि हुनुपर्छ, यो जति त्यति हो, यो दुइटा जोडेर 180 पनि हुनुपर्छ। यो कुराहरू तपाईँलाई थाहै छ। अब यो बुझिसकेपछि अब यहाँ फाइनली नतिजा लेख्नु पऱ्यो। के लेख्नु पऱ्यो, नतिजा। अब हेर्नुहोस्, अब यो कोण नापेर चाँदको सहायताले के गरेर नापेर, अब यति गरिसकेपछि तल निष्कर्ष त लेख्नै पर्छ। निष्कर्ष के, निष्कर्षमा के लेख्नु पर्यो, ल विचार्नुहोस्। निष्कर्ष म तपाईँलाई छोडिदिएँ, के लेख्नुहुन्छ? अब यति त गरिसकेपछि केही त भन्न सक्नु पर्यो। निष्कर्षमा के गर्नु पर्यो, चक्रिय चतुर्भुजको चारवटा कोण के भन्छ, चक्रिय चतुर्भुज। अब बुझ्नुहुन्न भने त्यसको लागि अब के गर्नु पर्यो, यहाँ हेर्दै जानु पर्यो, बुझिन्छ, बुझिएन भने म पछि भन्छु। ल हेर्नुहोस्, यो सस्पेन्सनमा भयो, सैद्धान्तिक धानतिक, सैद्धान्तिक के भइहाल्यो, प्रमाण भयो, सैद्धान्तिक प्रमाण। अब यो भनेको यही कुरालाई म गर्छु। अब हेर्नुहोस्, अब हेर्दै जानुहोस्, सैद्धान्तिक प्रमाणमा म जान्छु। त्यो सैद्धान्तिक प्रमाणमा यही कुरा जुन कुरा गरियो, जुन माथि तालिका बनाइयो, त्यही कुराको सैद्धान्तिक प्रमाण। त अब निष्कर्ष पनि तिम्रो यही हुन्छ या हुँदैन विचार्नु। चक्रिय के भइहाल्यो, चतुर्भुजका, चक्रिय चतुर्भुजका के हुन्छ, सम्मुख कोण, सममुख कोण, सम्मुख कोण, चक्रिय चतुर्भुजका सम्मुख कोण के हुन्छ तिम्रो, हुन्छ अरे के हुन्छ, सम्मुख कोणहरू परिपूरक हुन्छ, परिपूरक। अब हेर्नुहोस्, यहाँ सम्पूरक पनि एउटा हुन्छ, हो डिग्री, यो पनि 90 हो अथवा 180 डिग्री। परिपूरक भनेको छ, सम्पूरक, सम बनिसकेपछि 90, सम बनिसकेपछि 90 भयो, 90 र परिपूरक भनिसकेपछि 180 डिग्री हुन्छ हुँदैन भन्ने कुरो विचार गर्नु। यो डिग्री मैले लेख्न खोजेको थियो। अब हेर्नुहोस्, म यहाँ यस्तो एउटा बनाउँछु, म के गर्छु, एउटा यस्तो बनाउँछु, यसलाई यस्तो मैले जोडिदिएँ। त सेन्टर त वृत्तमा हुन्छ र मैले यसलाई यसलाई यसरी यसरी र यसरी यसरी जोडिदिएँ। यसको नाम ए राखेँ, यसको नाम बी राखेँ, यसको नाम सी र यसको नाम डी राखेँ। अब हेर्नु, चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छ। त यसको लागि अब मैले के गर्नु पर्यो, यहाँबाट थाहा दिएको मलाई के हो, के के छ यहाँ थाहा दिएको यताबाट म निकाल्छु। त केन्द्र ओ भएको वृत्तमा यति त लेख्दै पनि फरक पर्दैन। एबिसिडी मतलब एबिसिडी के हो, के भनेको छ, एबिसिडी चक्रीय चतुर्भुज हो, चक्रीय चतुर्भुज हो, चतुर्भुज हो भनेर उसले भन्यो। ठिक छ, चक्रीय चतुर्भुज हो, ठिक छ, चक्रीय चतुर्भुज भयो। अब हेर्दै जानु म के के गर्छु। चक्रीय चतुर्भुज हो। अब मैले प्रमाणित गर्नुपर्ने के छ, प्रमाणित गर्नुपर्ने परिपूरक हुन्छ भन्ने कुरो बुझ्नु पर्यो, परिपूरक हुन्छ। अब हेर्नुहोस्, कोण एबिसी प्लस कोण एडिसी इक्वल टु 180 डिग्री। मतलब हेर्नु, एबिसी अनि एडिसी इक्वल टु 180 डिग्री, और फेरि बिसिडी प्लस कोण बिएडी इक्वल टु म फेरि के लेख्छु, 180 डिग्री लेख्छु। यहाँ मैले के गरेको छु, बिसिडी यो र यो, यो र यो गरेको छु, अरू केही गरेको छैन। 180 डिग्री हुनुपर्छ भन्ने कुरो मैले देखाउनु छ। त अनि रचना, अब यहाँ मैले के गर्नुपर्छ, रचना तल लेख्नुपर्छ, ठाउँ छैन, यहाँ लेख्छु रचना। रचनामा मैले के गरेँ, ओए र ओसीलाई, ओए र ओसीलाई मैले के गरेँ, जोडेँ। ओसी र ओएलाई मैले के गरेँ, रचनामा क्रमैसँग मैले जोडेँ भनेर लेख्न पाइयो। अब हेर्नुहोस्, अब यति भइसकेपछि त मैले लेखेको छु सैद्धान्तिक प्रमाण। यो भनेको साध्य 3 पनि हो, यो भनेको साध्य 3 पनि हो, 3 पनि हो। त अब हेर्नु, साध्य 3 चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छ भन्ने कुरो भन्यो। त अब हेर्नुहोस्, यसको लागि त अब मैले त यो दुइटा त बनाउनु पर्यो, यहाँ के लेख्नु पर्यो, प्रमाण लेख्नु पर्यो, होइन हो, प्रमाण। यहाँ लेख्नु पर्यो तथ्य, अनि यहाँ लेख्नु पर्यो कारण, के कारणले गर्दा यस्तो भएको छ। हेर्नुहोस्, एक नम्बरमा ए, हेर्नुहोस्, एओसी बराबर 2 2 AD 2 AD 2 AD बराबर यो 2। अब हेर्नुहोस्, मैले भन्नु खोजेको के हो, एओसी बराबर मैले के लेख्छु अब हेर्नुहोस्, एडिसी लेख्छु, के लेख्छु, एडिसी। हेर्नुहोस्, एडिसी मतलब यो जति हुन्छ नि यसको दोबार यो हुनुपर्छ भन्ने कुरो भन्यो। एउटै चापमा आधारित, यो एउटै चापमा आधारित। अब बाँकी छोडिदिनुहोस्, एउटै चापमा आधारित। अब कुरा हेर्दै जानुहोस्, यो भनेको के भइहाल्यो, यो भनेको अधिकोण। अब दुई नम्बरमा हेर्नुहोस्, एओसी हेर्नु, एओसी बराबर फेरि 2 2 के एबिसी 2 एबिसी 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 यो पनि हुनुपर्छ। त यहाँ हेर्नुहोस्, एबिसी, यहाँ चाप भनेको चाप एबिसी एबिसी, अनि यहाँ दुई नम्बरमा चाप जुन छ नि एबिसी एबिसी चाप फेरि के भइहाल्यो एबिसी। पहिला भनेको के भइहाल्यो एबिसी, मैले के लेखेको छु एओसी एओसी, एओसी लेखेको छु, बुझ्नु होला, बराबर यो लेखेको छु एडिसी 2। त चाप मेरो के भइहाल्यो एबिसी, चाप एबिसी भयो, एबिसी भयो चाप, चाप एबिसी भएन नि, एडी भयो नि, अथवा बिसी भनेको एउटै हो, तर डी त होइन नि, यो दुईटा होइन नि, बी हुनुपर्छ नि, होइन यहाँ होइन, यहाँ त डिए दिनु पऱ्यो, त चापमा यहाँ डिडी दिनु पऱ्यो नि, एडिसी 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 भयो। अनि यो के भइहाल्यो? एबिसी एबिसी एउटै चापमा आधारित परिधि एउटै चाप भयो, एउटै चापमा आधारित परिधि कोण के भन्छ? परिधि कोण र केन्द्रीय कोण, र केन्द्रीय दुईटा कुरा मैले गरेँ। अब म के गर्छु? यसलाई 3 नम्बरमा लेखेको नि हेर्नु, 2ADC plus 2ABC बराबर एओसी प्लस म के लेख्छु? एओसी लेख्छु, एओसी कोण एओसी कोण एओसी लेख्छु। अब यही कुरालाई यसरी मैले लेखेँ, किन लेखेँ त विचार्नु होला। 2 2 बराबर एओसी एओसी राम्ररी हेर्नुहोस्, एडिसी कहाँ छ? एडिसी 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 यहाँ छ नि 2, ठिक छ, यो 2 भयो होइन। एबिसी यो दुईवटा होइन र, एबिसी यो दुईवटा त हो नि, यो दुईवटालाई मैले जोडेर, ठिक छ, यो दुईवटालाई मैले जोडेर कतिचोटि लेखेको छु? बराबर थियो, यो बराबर एओसी एओसी ल हेर्नुहोस् त, अब बराबर एओसी लेखेको छु, हेर्नुहोस् एओसी बराबर प्लस एओसी, यो दुईवटा जति हुन्छ त्यति बराबर यो मेरो हुनुपर्छ, यो डबल हुनुपर्छ। त भन्न खोजेको अब यसलाई मैले राम्ररी गर्छु भने, यसलाई म यदि 3 नम्बर दिएर लेख्छु भने म के गर्छु, यसलाई यदि म 3 नम्बर लिएर लेख्छु भने त म एकैचोटि यहाँ हेर्नुहोस्, यो दुईवटा प्लस एडिडी प्लस एडी गरेको छु, 2 ADC plus ABC ABC common लिइदिइसकेपछि एकैचोटि यो भनेको 180 180 360 म लेख्न पाउँछु नि, 360 डिग्री लेख्न पाउँछु कि। त अब यहाँ कारण के लेख्नु पर्यो? कारणमा यहाँ 3 नम्बरमा कारण के लेख्नु पर्यो? तथ्य 1 र दुईबाट यसरी लेखे पनि भयो। अब हेर्नुहोस् 360 त भयो। अब म यसलाई के गर्छु, यो त मेरो यहाँ तल जान्छ, तल यो मेरो जान्छ, त म यहाँ माथि यो लेख्छु। त अब म के लेख्छु, कोण एडिसी प्लस कोण एबिसी बराबर 360 by 2 equal to 180 भयो, होइन र? 180 भयो। अब हेर्नुहोस् यो बराबर 180 80 80 भयो। त त्यसै गरी अब भन्न पाइयो। त्यसै गरी अब 4 नम्बरमा भन्न के पाइयो कि कोण डिएबी प्लस कोण तिम्रो डिसिबी is equal to मैले के लेख्नुपर्छ 180 डिग्री माथिको जस्तै भनेर बुझ्नु पर्यो। यताको जुन छ नि यो भनेको कारण भयो, यो भनेको प्रमाणमा हो भन्ने कुरो बुझ्नु पर्यो। त अब यहाँ मैले लेखेको छु डिएससी डिएबी लेखेको छु, कुन हो डिएबी अनि प्लस फेरि डिसिबी is equal to 180 degree हुनुपर्छ भन्ने कुरो भने माथिको जस्तै अब चक्रीय चतुर्भुजका हेर्नुहोस्, चक्रीय निष्कर्षमा चक्रीय चतुर्भुजका सम्मुख कोण सममुख कोण के हुन्छ? परिपूरक हुन्छ, परिपूरक हुन्छ भन्ने कुरो यहाँबाट बुझ्न पाइयो। अब साध्य 3 सकिसकेपछि